एक हप्ता अगाडि चाहिँ एउटा मास्टरले फोन गर्यो, पालिकाबाट मलाई यसरी फोन आएको छ काका, तपाईँ गाडीमा यसरी बालेनको फोटो छ अरे, अब हाम्रो खाँडदेवी एरियामा बालेनको फोटो राखेर किन चलाउनु भएको भन्ने कुरो मलाई यस्तो यस्तो आयो बाहिरबाट भन्ने कुरो मास्टरले गर्यो।
अँ। उम्, उम्।
अनि तिम्रो विषय पढाउने हो, पढाउने काम गर, तिम्रो टिचरको विषय होइन यो भनेर मैले भन्ने। हो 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 एकदम हो।
आफन्तै पढ्ने व्यक्तिहरूसँग किन सिङ्गौरी तपाईँले खेल्नुभयो बालेनको लागि?
मैले सिङ्गुरी खेलेकै जस्तो लाग्दैन होइन, एक्कासी मलाई मन पऱ्यो बालेन शाह है, मलाई मन पऱ्यो, यस्तै होस् चाहिँ अब हराभरा सिटी राम्रै होस्, हाम्रो पनि पालिका राम्रो होस् भनेर चाहिँ मैले अब राम्रै देखाउनु खोजेको हो। एक्कासी मलाई फोन आएर चाहिँ अब यो बालेनको फोटो हटाउने बाटो बन्छ नभए बन्दैन भन्यो वडा अध्यक्षले भनेर वडा सदस्यले फोन गरे।
उम्,
अब मलाई भएको त्यही हो सर।
दर्शकवृन्द, रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 9 का जनप्रतिनिधिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो राखेर गाडी चलाए रोड नै मर्मत नगर्ने धम्की दिएका छन्।
अकल बहादुरले भनेको अब बालेनको त्यो फोटो टाँसेर हिँड्ने, हामीले बाटो खन्नु पर्ने, अब त्यो फोटो हटाइदिनु अन्त बाटो खन्ने भन्ने कुरा आयो।
पहिला पनि मलाई आएको थियो त सर, अहिले पनि अब यस्तो बालेनको फोटो हटाउने विषयमा त मलाई भन्नु पर्ने किन अझै बाहिर भन्नुभयो त भनेर मैले रेकर्ड गरेँ हो कि रेकर्ड गरेँ।
हजुर। उहुँ,
अब मैले त गाडी चलाउनु पाउनु पऱ्यो, बालेनको फोटो राखोस् नराखोस् चलाउनु त पाउनु पऱ्यो नि त्यहाँ।
अँ, अँ,
अब यिनीहरूले त मलाई टार्गेट बनाउनु भयो भनेर मैले रेकर्ड गरेँ, मैले साथीलाई पठाइदिएँ होइन, साथीलाई पठाइदिएँ, साथीले चाहिँ अब फेसबुकमा सेयर गर्दा गर्दै अहिले यहाँसम्म आइपुगेको छ।
उम्।
त्यसको प्रतिवाद गर्दै चालकले पनि रोड नबने नबनोस् तर बालेनको फोटो गाडीबाट नहटाउने अडान लिएका छन्।
खने खने नखने नखने फोटो हट्दैन। विदेशी परिचालन हो र बालेन चाहिँ विदेशीबाट आएर बस्या हो र यहाँ हामीले विदेशको फोटो राखेर हिँड्या र। हजुर चाहिँ कहाँबाट को बोल्नु भयो?
म वडा सदस्य।
हटाउँ भन्ने छ कि छैन अहिले चाहिँ?
म हटाउँदिनँ अहिले, हटाएँ भने त म डराएर यो भएछ भनिहाल्छ नि, म किन हटाउनु फोटो, किन हटाउँदिनँ, म हटाउँदिनँ, यो त हटाउँदै हटाउँदिनँ म।
हटाउनुहुन्न?
यो खुइलिएर गएछ भने अर्को चेन्ज गरौँला,
के तनाव लिइराख्ने, फोटो एउटा त हो, च्यातिदिउँ भन्ने पनि त
त्यो च्यात्यो भने त झन् समस्या पर्छ गाउँमा है, डराएर आइस भनिहाल्छन् जसले नि होइन, त्यो झन् समस्या परिहाल्यो नि त्यो त।
भनेको कस्तो? उहुँ,
यसरी बारम्बार गाडीमा रहेको बालेनको फोटो हटाउन दबाब आएपछि त्यही रुटमा हिँड्दै गर्दा कसैले केही गरिहाल्ने हो कि भन्ने डर चालकलाई लागेको छ।
यो फोटो राखेर गाडी चल्न पाउँदैन भन्दा तपाईँले टर्चर फिल गर्नुभयो।
टर्चर फिल गरेँ मैले चाहिँ त्यहाँबाट, उसले कल गरेपछि मैले टर्चर फिल गरेँ, जे हुनु भइसक्यो अब नडरे बस, केही हुँदैन भनेर भन्ने पनि छन् होइन, त्यही भएर नि म चुप लाएर बसिरहेको छु अहिले।
उहुँ, उहुँ,
तपाईँलाई डर लागिरहेछ र?
डर चाहिँ मलाई खासै केही पनि डर चाहिँ त्यति छैन होइन, तर गाडी चलाउँदाखेरि चाहिँ तिनीहरूले केही गर्ने यताउति केही भयो भने अलिक समस्या पर्छ कि भन्ने हो कि।
अहँ। फोटो राख्नुको कारण चाहिँ हरेक ठाउँ यस्तो होस् अथवा आफ्नै गाउँ पनि यस्तो होस् भन्ने थियो तपाईँको कि के थियो?
फोटो यस्तो होस् भने हजुर हजुर एकदम एकदम थियो, त्यस्तै थियो।
उम्,
अनि पालिका मेयरतिर नि यताउति अब यस्तो गरौँ उस्तो गरौँ भनेर हाल्थेँ होइन, हालेपछि मलाई मन पर्दैन थियो कि, मन नपरेपछि अब राम्रो गरेनौ यताउति भनेर मैले कमेन्ट ठोकिदिन्थेँ, त्यहाँबाट चाहिँ मलाई टार्गेट बनाइरहेको थिएँ कि बनाउन चाहिँ।
उम्, उम्, उम्। फोटो राखे भरमा बालेन शाहले 84मा उथल पुथल गर्लान्?
सपोर्ट त गर्नुपर्छ, किनकि राम्रो मान्छे सपोर्ट जसले पनि गर्नुपर्छ।
अँ, अँ। आज होइन भोलि परिवर्तन हुन्छ भन्ने नै छ आश।
हुन्छ हुन्छ भनेरै अगाडि बढ्ने हो नि।
हजुर, शुभ नाम तपाईँको?
नमस्ते हजुर, मेरो कृष्णबहादुर भण्डारी।
यो पछाडिको गाडी तपाईँको होइन?
हजुर एकदम मेरो हजुर
टक्क ग्रेटर नेपालको फोटो, एकतर्फ काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह, अर्को नेपालको एकीकरणका पिता भनेर पृथ्वीनारायण शाह।
हजुर
यो फोटो कसले लगायो?
एकदम हजुर। त्यो फोटो राख्ने बेला मैले नै राखेको सर,
कति कति भयो यसको अलिकति भनिदिनुहोस् न, कति वर्ष अगाडि राख्नुभयो, किन राख्नुभयो,
लगभग एक वर्ष अलिक पुगेको छैन सर यो राखेको।
कारण चाहिँ के थियो राख्नुको कारण?
मलाई यो महानगरपालिकाको मेयर अलि मन पऱ्यो सर, मन पऱ्यो। अब थुप्रैले अब ग्रेटर नेपालको नक्सा राखेको देखेर मैले पनि राखेँ, त्यसमा चाहिँ अब बालेनको फोटो आओस् भनेर मैले आफैले जानेर राखेको सर।
बालेनको फोटो नै किन
बालेन मलाई एकदम मनपर्ने मेयर हो सर,
किन मन पर्यो त्यही सोधेको।
एकदम। अब काठमाडौँ सिटीलाई एकदम अहिले हराभरा बनाएको, अहिले जे होस् उसको नियम एकदम राम्रो लागेछ, उसको जे होस् पोलिसी एकदम राम्रो छ, त्यही भएर उसलाई मन परायो मलाई।
सर र काठमाडौँमा गाडी गुडाउँदाखेरि पहिला 3 वर्ष अगाडि जब मेयर बालेनभन्दा अगाडिको स्थानीय सरकार थियो त्यो र पछाडिकोमा के फरक त्यस्तो महसुस गर्नुभयो कि तपाईँले फोटै टाँसिदिनु भयो?
हजुर हजुर होइन, महसुसै गरेर फोटो राखेको सर, राम्रो हो।
कस्तो महसुस चाहिँ ठ्याक्कै भन्नुहोस्।
बाटो हिँड्दा पनि हेरौँ होइन, जब फुटपाथतिर हिँड्दा नि राम्रै छ, घरहरू अलिक पर पर गएको छ, हिँड्ने मान्छेलाई अलिकति सहजै भएको छ अहिले। राति हिँड्दा पनि त्यति गाह्रो छैन, गल्लीतिर पनि सहजै छ, उज्यालो छ, रङ लगाएको छन् घरको छेउछेउमा होइन, सडकमा त्यो सडकमा पिच गरेर पनि बाहिर रङ लगाइदिएको छ होइन, एकदम राम्रो लागेको छ कि मलाई।
मनले खाएको मान्छे भएर फोटो टाँसिदिनु भयो होइन?
हो एकदम हजुर हजुर
अब यति बेला एउटा विषय चर्चामा छ, तपाईँले यो गाडी गुडाउनुहुन्छ रामेछापमा, ठ्याक्कै सर र तपाईँले भनिदिनुहोस् कुन ठाउँमा जाने गाडी तपाईँलाई भएको के हो, ठ्याक्कै भनिदिनुहोस् न।
हजुर हो। म यहाँबाट काठमाडौँबाट जडीबुटीबाट छुट्छु, यहाँबाट जाने हामी खाँडादेवी भदौरे चल्छ मेरो गाडी, खाँडादेवी 8 रामेछाप जिल्ला, खाँडादेवी गाउँपालिका 8 नम्बर वडा चल्छ।
यो कुन जिल्ला? हजुर।
अनि मेरो घर चाहिँ पिङखुरी 9 नम्बर वडा पर्छ।
हजुर।
अनि ठ्याक्कै डिलाउरे डिलापुरी छ कि भदौरे र पिङखुरी, पिङखुरी गाउँपालिका एउटै गाउँपालिका।
ए एउटै गाउँपालिका हो तपाईँ पनि? ए अँ।
अनि त्यहाँ चल्छ। त्यहाँ चल्दाखेरि चाहिँ मलाई एक हप्ता अगाडि चाहिँ एउटा मास्टरले फोन गर्यो, फोन गर्यो, पालिकाबाट मलाई यसरी फोन आएको छ काका, तपाईँ गाडीमा यसरी बालेनको फोटो छ अरे, अब हाम्रो खाँडदेवी एरियामा बालेनको फोटो राखेर किन चलाउनु भएको भन्ने कुरो मलाई यस्तो यस्तो आयो बाहिरबाट भन्ने कुरो मास्टरले गर्यो।
अँ।
अनि तिम्रो विषय पढाउने हो, पढाउने काम गर, तिम्रो टिचरको विषय होइन यो भनेर मैले भनिदिएँ होइन, ठाडै भनिदिएँ मैले, टिचरको विषय होइन यो भनेर मैले भनिदिएँ।
तपाईँले ठाडै भन्नुभयो। ओहो।
त्यो भनेपछि उसले फोन राखिदियो। राखेपछि एकछिनपछि फेरि गऱ्यो, अनि काका मेरो फोन तपाईँले रेकर्ड गरे हो भनेर, मैले रेकर्ड गरेको छैन पनि भने, मैले रेकर्ड गरेको छैन, मलाई थाहा छैन भने। अनि त्यहाँबाट त्यत्तिकै त्यो कुरो भयो। त्यसो 4-5 दिनपछि अनि अस्ति वडा सदस्यले फोन गर्नुभयो, कालमान तामाङ,
नामसहित भनिदिनु न। वडा सदस्य।
खाँडदेवी गाउँपालिका वार्ड नम्बर 9 को वडा सदस्य कालमान तामाङ, उहाँले फोन गर्नुभयो मलाई। फोन गरेर एक्कासी के भन्नुभयो भने तपाईँको गाडीमा बालेनको फोटो छ अरे, तपाईँ चल्न त भदौरो चल्ने हो, अब पिङखुरीको बाटो बनाउनु पऱ्यो भन्दाखेरि वडा अध्यक्षलाई भन्दाखेरि वडा अध्यक्षले अब सबै गाडीमा 4-5वटा गाडीमा बालेनको फोटो राखेको छ, अब बालेनको फोटो राखेको गाडी हटायो भने म बाटो बनाउँछु, नभएदेखि बनाउँदिनँ भन्ने कुरो आयो उसको मुखबाट, वडा सदस्यको मुख, वडा अध्यक्षले यसो भन्नु, वडा अध्यक्षले मलाई नम्बर दिएको, तपाईँको नम्बर थिएन, यसो यसो भन्नु भनेर वडा अध्यक्षले भन्यो, अनि मैले गरेको भनेर भने।
सिधै हो। ए, सदस्यले चाहिँ वडा अध्यक्षले यसो भन्नुभएको छ भनेर।
वडा अध्यक्ष फेरि मेरो काका पर्ने हो, आफ्नै गाउँको है, एउटै टोलको हो, फेरि काका पर्ने हो, भण्डारी नै हुनु उहाँ। अनि उहाँले फेरि मलाई किन नभनेर चाहिँ उहाँ भन्नुभयो है, उहाँ भनेपछि अनि मैले रेकर्ड गरेँ फोन। एक्कासी पहिला पनि मलाई आएको थियो टर्चर, अहिले पनि अब यस्तो बालेनको फोटो हटाउने विषयमा त मलाई भन्नु पर्ने, किन अझै बाहिर भन्नुभयो त भनेर मैले रेकर्ड गरेँ हो कि।
हजुर।
रेकर्ड गरेँ, अब मैले त गाडी चलाउनु पाउनु पऱ्यो, बालेनको फोटो राखोस् नराखोस् चलाउनु त पाउनु पऱ्यो नि त्यहाँ। अब यिनीहरूले त मलाई टार्गेट बनाउनु भयो भनेर मैले रेकर्ड गरेँ, मैले साथीलाई पठाइदिएँ होइन, साथीलाई पठाइदिएँ, साथीले चाहिँ अब फेसबुकमा सेयर गर्दा गर्दै अनि अहिले यहाँसम्म आइपुगेको छ। अनि सिङ्गो त्यहाँको एमाले चाहिँ मपट्टि लागेका छन्, म पनि एमाले भोट हालेर आएको, फेरि काकालाई नै जिताएको मैले 9-10 दिन चाहिँ काकालाई रात दिन भनेर नगरेर जिताएकै हो है।
भनेपछि तपाईँले त्यसै हजुर
अहिले आएर म चाहिँ फाल्टो भएँ,
यो फोटो राखेर गाडी चल्न पाउँदैन भन्दा तपाईँले टर्चर फिल गर्नुभयो।
टर्चर फिल गरेँ मैले चाहिँ। त्यहाँबाट उसले कल गरेपछि मैले टर्चर फिल गरेँ।
एउटा आस्था हुन्छ नि मान्छेलाई, एउटा मान्छे मनपर्छ, उसको फोटो आफ्नो गाडीमा राख्दाखेरि किन यस्तो भयो, किन यस्तो तनाव सिर्जना भयो भन्ने महसुस भयो तपाईँलाई, होइन?
हजुर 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 एकदम हजुर, हो त्यही भयो सर। मलाई बारम्बार मलाई कल आएपछि अनि मैले चाहिँ अलिकति उनै भयो।
पछिल्लो समयमा चाहिँ अहिले चाहिँ के छ, अहिलेको अवस्था चाहिँ?
अहिलेको अवस्था चाहिँ त्यति फोन पनि आएको छैन, अब म्यासेजतिर चाहिँ अलिक कसले के के गरिरहेको हुन्छन् है, भनिरहेको हुन्छन्। अब नियोजित विपरीत चाहिँ फोटो राखेको छ, अब नियोजित विपरीतै सुमो ड्राइभर लागि परेको छ भनेर कतिले पनि गरेका छन् एमालेकै मान्छेले होइन।
ए, यो नियोजित हो, उहाँहरूले चाहिँ योजना बनाएर हामीमाथि भन्ने छ उहाँहरूको चाहिँ।
त्यो गरेर नियोजित विपरीत भयो अरे, भन्ने छ, नियोजित विपरीतै लागिरहेछ भनेर चाहिँ भनिरहेछन्।
ए, त्यस्तो छ तपाईँको केही योजना छ र?
हजुर योजना मसँग केही पनि छैन, कसैले उचालेको पनि होइन, एक्कासी यहाँसम्म आइपुगेको हो यो कुरो होइन। अरू पनि छन् भन्ने त छन् होइन। अब किन चाहिँ अब त्यो जे हुनु भइसक्यो, अब नडरे बस, केही हुँदैन भनेर भन्ने पनि छन् होइन। त्यही भएर नि म चुप लाएर बसिरहेको छु अहिले।
तपाईँलाई डर लागिरहेछ र?
डर चाहिँ मलाई खासै केही पनि डर चाहिँ त्यति छैन होइन, तर गाडी चलाउँदाखेरि चाहिँ तिनीहरूले केही गर्ने यताउति केही भयो भने चाहिँ अलिक समस्या पर्छ कि भन्ने हो कि।
बाटो चाहिँ के गर्ने भयो अहिले चाहिँ?
बाटो चाहिँ अस्ति डोजर गइसक्यो, हिजोबाटै डोजर सफा गर्दै आज हाम्रो गाउँमा आइसक्यो डोजर।
गइसक्यो। भनेको एकचोटि चाहिँ उहाँहरूले भन्नुभयो हामी यो बाटो बनाउँदैनौँ।
त्यो भन्ने सुन्यो मैले, त्यो सुनेपछि अनि त्यहाँबाट पछि अब एक्कासी यतातिर मिडियामा आइसकेपछि चाहिँ उहाँले बाटो बनाउने सुरु गरेर डोजर बोलाउनु भयो।
एकछिन त तपाईँ अचम्मित हुनुभयो होला, यस्तो पनि हुन्छ भनेर, होइन?
हजुर अचम्मै लाग्यो।
कस्तो महसुस भएको थियो जब तपाईँलाई चाहिँ पहिलोचोटि फोन आयो नि, एउटा काठमाडौँ महानगरपालिका जुन स्थानीय सरकारै हो, तर अर्को स्थानीय सरकार एउटा निकायको वडाको प्रतिनिधिले, जनप्रतिनिधिले त्यसरी फोन गरिरहँदाखेरि चाहिँ कस्तो आवाज भएको थियो पहिला चाहिँ, यस्तो पनि हुँदो रहेछ भन्ने भयो कि?
हजुर हजुर हो हो मलाई त्यही भएको थियो हजुर। यस्तो यो चाहिँ खैरो खन्ने नै रहेछन्, अब यो बालेनको फोटो चाहिँ देख्नै नहुने रहेछ मलाई जस्तो लागेको छ। तर अहिले आएर चाहिँ यस्तो फिल चाहिँ मैले गरेको थिइनँ, यस्तो हुन्छ जस्तो लागेको थिएन मलाई फोटो राख्दाखेरि।
भोट हाल्नुभयो, एउटा जनप्रतिनिधिलाई जिताउनु भयो, अनि तपाईँको एउटा आस्था हुन्छ नि काठमाडौँ आउँदाखेरि सर र काठमाडौँ हेर्दाखेरि मन पर्यो यहाँको।
जितायो। हजुर हजुर यस्तै होस् भन्न चाहन्थेँ म, यस्तै होस्, राम्रो होस् भन्न चाहन्थेँ होइन।
ए भनेको यो सन्देश दिनको खोजेको, यो फोटो राख्नुको कारण चाहिँ हरेक ठाउँ यस्तो होस् अथवा आफ्नै गाउँ पनि यस्तो होस् भन्ने थियो तपाईँको कि के थियो?
फोटो यस्तो होस् भन्न, हजुर हजुर एकदम एकदम थियो, त्यस्तै थियो। अनि पालिका मेयरतिर नि यताउति अब यस्तो गरौँ उस्तो गरौँ भनेर हाल्थेँ होइन। हालेपछि मलाई मन पर्दैन थियो कि, मन नपरेपछि अब राम्रो गरेनौ यताउति भनेर मैले कमेन्ट ठोकिदिन्थेँ। त्यहाँबाट चाहिँ मलाई टार्गेट बनाइरहेको थिएँ कि बनाउन चाहिँ
अब यति बेला चाहिँ यो घटना राष्ट्रिय स्तरमा र नेपालीहरू भएका देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा नै चर्चामा रह्यो, होइन?
एकदमै।
पछिल्लो समयमा जुन प्रकारले चाहिँ यसलाई समाचारहरू बनाइयो, समाचार बनाइए पछाडि त्यस्तो फेरि धम्की दिने, किन तैँले रेकर्ड गरिस्, किन हाम्रो अफवाह फैलाइस्, किनकि उहाँहरूले त ठाडै अस्वीकार गर्नु भएको छ।
हजुर म्यासेज चाहिँ आएको थियो विदेशबाट, म्यासेज चाहिँ आएको थियो विदेशबाट। अनि यस्तो गर्नलाई लाज लागेन, लाज शरम लागेन भन्ने म्यासेज चाहिँ आएको थियो।
भनेको सम्बन्धित निकाय जसले तपाईँलाई पहिला चाहिँ हटाउन लगाउनु भयो, उहाँहरूबाट फेरि केही भयो?
उहाँबाट केही बोलीचाली छैन। अस्तिको दिन मैले फोन गरेको थिएँ, फोन काटिदिनु भयो उहाँले। त्यहाँबाट मैले फोन पनि गरेको छुइनँ, उहाँले फोन कतै गर्नुभएको छैन मलाई।
आफ्नै ठाउँको जनप्रतिनिधि, आफ्नै गाउँको नेताहरू, अझ आफ्नै काका पर्छ भन्नुभयो, आफन्तै पर्ने व्यक्तिहरूसँग किन सिङ्गौरी खिच्नु तपाईँले खेल्नुभयो बालेनको लागि?
हो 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 एकदम हो। मैले सिङ्गुरी खेलेकै जस्तो लाग्दैन होइन। एक्कासी मलाई मन पऱ्यो बालेन शाह है, मलाई मन पऱ्यो, यस्तै होस् चाहिँ अब हराभरा सिटी राम्रै होस्, हाम्रो पनि पालिका राम्रो होस् भनेर चाहिँ मैले अब राम्रै देखाउनु खोजेको हो। एक्कासी मलाई फोन आएर चाहिँ अब यो बालेनको फोटो हटाउनु बाटो बन्छ नभए बन्दैन भन्यो वडा अध्यक्षले भनेर वडा सदस्यले फोन गरे। अब मलाई भएको त्यही हो सर। अब यो बालेन फोटो राखेर हिँडिरहँदाखेरि मलाई न कि समस्या पार्ने हो कि यिनीहरूले भनेर मैले रेकर्ड गरेको सर।
हटाउँ भन्ने छ कि छैन अहिले चाहिँ?
म हटाउँदिनँ अहिले, हटाएँ भने त म डराएर यो उ भएछ भनिहाल्छ नि, म किन हटाउनु पक्का, किन हटाउँदिनँ, म हटाउँदिनँ, यो त हटाउँदै हटाउँदिनँ म।
हटाउनुहुन्न?
यो खुइलिएर गएछ भने अर्को चेन्ज गरौँला, हटाउँदिनँ म।
भन्नाले यही फोटो राख्नुहुन्छ फेरि?
यो फोटो राख्छु म, पुलिस प्रशासन यताउति अब त्यो हुन्छ नि ट्राफिकको केही त्यस्तो परेर हटा भन्यो भने त हटाउनु परिहाल्यो होइन।
हजुर।
त्यो त अब छिटै हान्छ होइन। त्यो अब सबैको हटाउनु पऱ्यो, त्यो पनि सबैले हटायो भने हटाउने हो।
कानुनले हटायो भने, नियमले हटायो भने नियम पाल्न, कानुन पालन गर्न तयार छ होइन?
त्यो नियमले हटायो भने नियम त मान्नुपर्छ हामीले। हजुर हजुर एकदम हजुर।
तर कसैले रिसिपीको आधारमा अथवा कोही मन पर्दैन भनेको आधारमा चाहिँ पछाडि हट्नेवाला छैन तपाईँ,
हजुर हजुर हट्दैन, किन हट्नु म एउटाले
होइन भने त एक ताका त ए के यस्तो टर्चर, के तनाव लिइराख्ने, फोटो एउटा त हो च्यापिदिउँ भन्ने पनि त
थुप्रै अरू त्यो चिया दियो भने त झन् समस्या पर्छ गाउँमा है।
भनेको कस्तो?
डराएर आइस भनिहाल्छन् जसले नि होइन, त्यो झन् समस्या परिहाल्यो नि त्यो त। यो त हामीले जे भने नि हुन्छ भन्ने सोचिहाल्छन् नि तिनीहरूले।
एउटा मेयर, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, जसलाई भेट्न पनि सकिँदैन, उहाँलाई नजिकबाट छुन सकिँदैन होइन, उहाँको लागि तपाईँ गाउँमा लडिराख्नु भएको छ कि?
हजुर हजुर सकिँदैन सकिँदैन, त्यस्तै पऱ्यो हजुर। उहाँको लागि लडेकै भन्नु पऱ्यो, लड्नु त के लड्नु छ र होइन, जे होस् उहाँको ऊ चाहिँ मन परेर हो, उहाँको भिजन मन परेर चाहिँ अनि फोटो राखेको मैले।
एउटा कुरा चाहिँ तपाईँको के मन पर्यो भने तपाईँको चाहिँ सन्देश हो, काठमाडौँ जस्तो जसरी मेयर बालेन शाहले काम गरेको छ सबैतिर यस्तो होस् भनेर फोटो देखाउँदै तपाईँ त रामेछाप पुग्दाखेरि त कतिवटा जिल्ला पार गर्नुपर्छ, काभ्रे छुनु पर्ला, भक्तपुर सिन्धुली छुनुपर्छ होइन?
हजुर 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 पर्छ, सिन्धुली छुनुपर्छ
प्रत्येक जिल्ला अथवा प्रत्येक ठाउँको जहाँ जहाँ जुन बाटो भएर तपाईँ जानुहुन्छ त्यहाँ हेरेर परिवर्तनको सन्देश दिन खोज्नु भएको थियो नि, उल्टो भइदियो नि त होइन?
हजुर एकदम हजुर हो हजुर उल्टो भइदियो सर। नियोजित विपरीत फोटो राख्यो, अब यो सुमो ड्राइभर चाहिँ एकलौटी भएर लागि पऱ्यो, नियोजित विपरीत लागि पऱ्यो। यसको रेकर्ड चाहिँ अब सम्बन्धित निकायलाई खबर नगरिकन किन रेकर्ड गर्यो भनेर चाहिँ आइरहेछ।
हो, महानगरपालिकामा पनि छुनुहुन्छ तपाईँ, काठमाडौँ महानगरपालिकाको मेयरकै लागि नै तपाईँ एउटा रिसिपी जस्तो अवस्था सिर्जना भइसकेको छ आफ्नै गाउँमा।
हजुर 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 हजुर
के छ मेयर बालेन शाहलाई चाहिँ सन्देश तपाईँको, अझै के गर्नुपर्ने छ काठमाडौँमा?
होइन, अब बालेन शाह त राम्रो गर्दै गर्नुभएको थियो, अहिले पछिल्लो समय आएर बालेन शाह नि चुपचाप बस्नु भएको छ, केही गर्न सक्नु भएको छैन, किनकि एमालेकै कारण हो जस्तो लागेको छ मलाई। एमालेकै कारण हो यो बालेन शाह यसरी बस्नु, मौन बस्नु भनेको एमालेकै कारणले हो।
एउटा पार्टीलाई भनौँ, एउटा सङ्गठनलाई मात्रै दोष दिइरहन पनि त नहोला नि, होइन सर?
त्यो पनि हुँदैन थियो होइन, तर एमाले काङ्ग्रेस माओवादी तिनटै पार्टीले नै यो गरेको।
के गर्नु पर्ला मेयर बालेन शाहले अबको दिनमा? तपाईँ अहिले चुपचाप बस्यो भन्नुभयो होइन, कसरी अगाडि बढ्नु पर्ला?
हजुर अगाडि बढ्ने त उनै छैन, उसको स्वतन्त्रबाट आउनु भएको एक्लो हुनुहुन्छ, अगाडि कसरी बढ्ने त, उहाँले गर्ने मान्छे नै छैन। अब कार्यकारी ऊ छ नि, अधिकृतै उहाँको हातमा छैन होइन, अधिकृतै बाहिर फाल्टो भएपछि त अनि कसरी काम गर्नु भन्नु न, बोलीचाली छैन उहाँसँग।
पक्कै पनि भोलि अब 84मा यस्तो पनि हल्ला आइरहेको छ, मेयर बालेन शाह पार्टी खोलेर राजनीतिमा आउनुपर्छ, युवाहरू साथमा छन् अथवा जो परिवर्तनको खोजीमा हुनुहुन्छ उहाँहरू बालेन शाहको साथमा छन् भनिरहँदाखेरि तपाईँहरू साँच्चीकै साथमा हुनुहुन्छ?
हजुर हुन्छ, साथमै छौँ हामी।
फोटो राखे भरमा बालेन शाहले 84मा उथल पुथल गर्लान्?
अब त्यो चाहिँ अब भन्न सकिन्न के छ भन्नु, त्यो अहिले नै भन्न बुझ्न सकिँदैन अहिले त्यस्तो।
जे चुप लागेर नबस्नु, काम गर्नुहोस् भन्ने हो नि त तपाईँको?
अब काम त गर्नुपर्छ, हजुर काम त गर्नुहुन्छ
को काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो आफ्नो गाडीमा टाँसेर हिँड्नु भएको छ।
एकदम।
यही विषयमा तपाईँ गाउँले आफ्ना दाजुभाइ सबैसँग एक किसिमको झगडा जस्तो पनि तपाईँको देखिन्छ होइन, एक किसिमको अनमेलता त्यो पनि देखिन्छ।
अलिकति रुष्ट चाहिँ भयो, अलि झगडा जस्तो भयो, अलिकति नराम्रो भयो।
तर अहिले फेरि तपाईँले के पनि भन्दै हुन्छ भने मेयर बालेन शाह चुप लाएर बसे भन्ने तपाईँको त्यो पनि छ, तैपनि उहाँलाई नै सपोर्ट गर्दै हिँड्नु भएको छ त।
सपोर्ट त गर्नुपर्छ, किनकि राम्रो मान्छे सपोर्ट जसले पनि गर्नुपर्छ।
आज होइन भोलि परिवर्तन हुन्छ भन्ने नै छ आश।
अब हुन्छ हुन्छ भनेरै अगाडि बढ्ने हो नि, हुन्छ भन्नुपर्छ, जे होस् हुनैपर्छ।
भनेपछि निडर, मनमा कुनै डर छैन।
छैन छैन, मनमा डर भएर के गर्ने भन्नु न,
जसले जे भने पनि, जे थर्काए पनि बालेन शाहको फोटो गाडीबाट निक्लिनेवाला छैन।
जे भने हजुर एकदम हजुर निक्लिँदैन निक्लिँदैन। त्यो नियममै हटाउनु पर्छ भन्ने आयो भने त हटाउँला होइन, नभए
ल हस्,
हजुर,
त त्यो थर्काएर धम्क्याएर चाहिँ हटाउँदैन।
हस् हस्, thank you.
हस् हस्, thank you.
ल।